नमस्कार, जय मसीह। आज अप्रिल 21, वैशाख 9 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको भजन सङ्ग्रहको पुस्तक 102 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, विपत्ति पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईको समीप पुगोस्। मेरो सङ्कटको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्। किनभने मेरा दिनहरू धुवाँझैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गा जस्ता जल्छन्। मेरो हृदय घाँस झैँ ओइलाएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सन्छु। मेरो गहिरो आर्तनादले गर्दा म हाड र छाला भइसके, मरुभूमिको लाटो कोसेरो जस्तै भइसके, भग्नावशेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ। अनिन्द्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ सरापको रूपमा प्रयोग गर्छन्। किनकि म खरानी भोजन झैँ खान्छु र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईको क्रोधले गर्दा तपाईले मलाई माथि उचालेर एकापट्टि फ्यालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्। म घाँस जस्तै ओइलिसकेको छु। तर तपाई हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईको कृति पुस्ता पुस्तासम्म रहन्छ। तपाई उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो। तोकिएको समय आइपुगेको छ। किनभने तपाईका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यहाँका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईका महिमाको आदर गर्नेछन्। किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईका वर्षहरू त पुस्तौसम्म रहन्छन्। आदिकालमा तपाईले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाई रहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्। लुगा फेरे झैँ तपाईले तिनीहरूलाई फेर्नुहुनेछ र ती फ्यालिनेछन्। तर तपाई त एकै नासका हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईका सेवकहरूका सन्तान तपाईको सन्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईको सामुन्ने स्थिर रहनेछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।